दर्शकबिन, गत बिहिबारदेखि प्रदर्शनमा आएको फिल्म एक्लोले आज बक्स अफिसमा तेस्रो दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती दुई दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज तेस्रो दिनको shows count, occupancy, advance booking र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको साइन्स फिक्सन जनरमा आधारित चलचित्र हो एक्लो एक, जुन फिल्मले दर्शकहरूबाट मिश्रित प्रतिक्रिया प्राप्त गरिरहेको छ। प्रदीप खड्का, विजय लामा, कविता नेपाली, बेनिसा हमाल, जेमी ब्याकोन, सुरज सिंह ठकुरी, एवन राजु प्रेती, दिया पोन, सुनिल थापा, दिनेश डिसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मलाई बाबु श्रेष्ठले खिचेका हुन् भने रूपेश गुरुङले सम्पादन गरेका हुन्। फिल्ममा रोहित साक्यको ब्याकग्राउन्ड स्कोर छ। साई प्रोडक्सन नेपालसँग हेम्पसायर एकाउन्टेन्टले सहकार्य गरेर निर्माण गरेको फिल्मका कार्यकारी निर्माता विनोद सुवेदी खत्री क्षितिज हुन्। यो फिल्म पहिलो दिन गत बिहिबार अंग्रेजी नयाँ वर्षको उपलक्ष्यमा देशभरको मल्टिप्लेक्समा 114 सोका साथ प्रदर्शनमा आएको थियो। हिजो दोस्रो दिन सो घटेर 104 पुग्यो भने आज शनिबार झन सो बढ्न पर्ने 103 वटा सो मल्टिप्लेक्समा प्राप्त गरेको छ। तर फिल्मले प्राप्त गरेको सोलाई अकुपेन्सीमा बदल्न सकिरहेको छैन भन्दा फरक नपर्ला हो। दर्शक महानुभावहरू, पहिलो दिन 8 देखि 10 लाख र हिजो दोस्रो दिन जम्मा 4 देखि 5 लाख गरी दुई दिनमा जम्मा 12 देखि 15 लाख हाराहारीको कमाई गरेको यो फिल्मले बक्स अफिसमा आज तेस्रो दिनको लागि शनिबारको लागि एडभान्स बुकिङ यो फिल्मले आज प्राप्त गरेको 103 वटै सोको चेक गर्दाखेरि लगभग त बिहान अहिले 7 बजेसम्ममा 4,22,000 भन्दा माथिको एडभान्स बुकिङ भएको छ। आज शनिबार सार्वजनिक बिदा भएका कारणले गर्दाखेरि पनि बक्स अफिसमा हिजोको तुलनामा फिल्मले राम्रो कमाई गर्ने देखिन्छ। फिल्मले पहिलो दिन भन्दा त कम नै एडभान्स बुकिङ गरेको छ, तर हिजोको तुलनामा भने डबल नै एडभान्स बुकिङ गरेको छ। त्यसै कारणले गर्दाखेरि फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 8 देखि 10 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र एक्लो एक हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।